आजको यात्रा हाम्रो मधुवन नर्सरी रहेको छ। हामी नर्सरीभित्र छिर्दैछौँ। हेरौँ, यहाँ विभिन्न प्रकारका फलफुलहरू हामीले यहाँ देखेका छौँ। यहाँ हेर्नुहोस्, यो अहिले एकदम राम्रो फलिरहेको देख्छ। यहाँभित्र अनेक प्रकारका प्रजातिका अनि फलफुलका बोट बिरुवाहरू रहेको छ। हामी विशेष गरी आज यहाँ एउटा विशेष प्रकारको आँपको बोटको लागि हामी यहाँ आएका छौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो धनुषामा रहेको मधुवन नर्सरी। हामी गेट प्रवेश गर्दैछौँ। यहाँ देख्नुभएको छ तपाईँहरूले आँपको बोटहरू। यहाँ एउटा विशेष प्रकारको आँप रहेको छ, मियाजाकी भन्ने। अनि यसको बोटको प्राइस चाहिँ यहाँ भाइको भनाइअनुसार 2,70,000 रहेको छ। अनि कस्तो होला भने एकदम कौतूहलता जागेर अनि म त्यो बोटसम्म तपाईँहरूलाई लग्नेछु। हेर्नुहोस्, यहाँ यो देख्नुभएको छ तपाईँहरूले, यो जालीभित्र रहेको आँपको बोट, यो मियाजाकी भन्ने फल हो, के अरे आँप हो। हेर्नुहोस्, म यहाँ खोल्दैछु। हेर्नुहोस् साथीहरू, यही रहेछ मियाजाकी भन्ने फल। यसको चाहिँ 2,70,000 बोटको र यो यसको चाहिँ अनि फलको चाहिँ 5 लाखसम्म देखाएको छ यसको पर के.जि। ल हेर्नुहोस् साथीहरू, यस्तो रहेको छ मियाजाकी भन्ने आँप बोट। हेर्नुहोस्, मलाई एकदम अचम्म लाग्यो बोट, त्यही भएर म यहाँ तपाईँहरूलाई यो भिडियो देखाउँ भनेर आएको छु। अत्यन्तै राम्रो रहेको छ यो। यहाँ हेर्न सक्नुहुन्छ विभिन्न प्रकारको बोटहरू। यो मलाई के के मलाई थाहा भएन, यहाँ लेखिरहेको छ है। अब भित्र जान अलिक अप्ठ्यारो रहेछ बाटो, त्यही भएर म जान सकिनँ। यहाँ रहेको छ नर्मल हाम्रो आँपहरू। यहाँ आँपको बोटहरू टन्नै रहेको छ। यहाँ पनि रहेको छ विभिन्न फुलको बोटहरू, देख्न सक्नुहुन्छ तपाईँले। यहाँ पनि रहेको छ फुलहरू। नाम नलेखाएर मलाई चाहिँ अलिक थाहा भएन के के हो। यो म फर्स्ट टाइम यहाँ छिरेको। हेर्नुहोस्, यहाँ दामी दामी फुल रहेको छ। हेर्नुहोस् साथीहरू, कति दामी। हेर्नुहोस् साथीहरू, यहाँ
ओ यहाँ उता उता
त्यसैले निकाल्दैछ। अस्ति हामीले उ गरेको त अस्ति के अरे ऊ अस्ति नाम लिस्ट दिइसकेको छु भाइले, त्यो त्यो भनेर निकाल्दैछ भाइले।
के गर्नु भइरहेको।
दाजुको यो कति भयो, कति पुरानो हो यो? खतरा रहेछ त्यो।
यो धेरै भएन, धेरै भएको छैन, अहिले 3 3.5 वर्ष भयो।
हजुर, 3.5 वर्ष भयो। ए दाइ, गाडी ब्याक गरेर यहाँ ल्याउँदा केही असर पर्छ? पर्दैन।
बिहा गरेर ल्याउँदा हुन्छ।
त्यही त, फेरि तपाईँको हेर्नु न, फेरि रुखमा हाल्ला फेरि।
के हुँदैन, भएको एक दुईवटा भएको
यो काँचो आँप बेच्नुहुन्छ हजुरले? बेच्दैन काँचो आँप।
काँचो त बेच्दैन त, एक दुईवटा छ होला।
यो बगानको एकदम मेहनतिलो भाइ हुनुहुँदो रहेछ। उहाँ चाहिँ हाम्रो लागि चाहिँ उहाँले प्रोभाइड गर्दै हुनुहुन्छ। भाइ, तिम्रो नाम के हो रे?
प्रेम पण्डित।
प्रेम पण्डित। अनि भाइ एकदम मेहनत गर्ने मान्छे। अघि हामीले भनेको आँपको नाम एकचोटि सर र त्यसको बारेमा भनिदियो त भाइ, मियाजाकीको भाइ।
मियाजाकी आँप रेट पर के.जि.को रेट 2,70,000, अहिले चाहिँ रेट बढ्यो होला। हाम्रो त्यो जापानको एउटा नयाँ ब्रान्ड हो, धेरै पुरानो एउटा ठाउँको पनि त्यो नाम हो जापान मियाजाकी भनेको। रोगहरूको लागि राम्रो, कलर पनि बेग्लै हुन्छ अरू आँपभन्दा, स्वादमा पनि एकदम गुलियो हुन्छ। खाना त हामीले के खान, धनी मान्छेले खान्छ।
ल धन्यवाद भाइ।
हस्
यो चाहिँ हामीले लगाउन लागेको बिरुवा, यो के आँपै हो नि? यो मालदा आँप रहेको छ यो।
हजुर, मालदा।
यहाँ यति डेकोरेसन गरेर राखेको छ कि है, अझ केही त बनाउनु पर्ने रहेछ यहाँ। धेरै भएको छैन, 3.5 वर्ष त भरि यो बागवानी खोलेको, राम्रो रहेछ।